बाजे नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
अनि तपाईँ आज बिहानै कताबाट आउनुभयो त नि?
म मर्निङ घुमेर आएको हजुर।
ए, यो मर्निङ वाक सधैँ जसो गर्नुहुन्छ तपाईँ?
सधैँ गर्छु म,
सधैँ गर्नुहुन्छ? सधैँ मर्निङ वाक जानुहुन्छ?
जान्छु।
कहाँसम्म जानुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ, कति बजी उठ्नुहुन्छ?
माथि बाँसघारीसम्म पुग्यो, अनि माथिल्लो घुमेर घर आयो, चोकमा आयो, बस्यो, नानीसँग भेट भयो, बात गऱ्यो, चिया खायो।
हजुर। अनि यहाँको चाहिँ ठेगाना?
ठेगाना मेरो भौतीपथ हो,
हजुर,
भौतीपथ हो हजुर।
यो पोखरा महानगरपालिकामै पर्यो?
हजुर, महानगरमै पऱ्यो,
वडा नम्बर कति पर्यो हजुर?
वडा नम्बर 19 पऱ्यो।
ए, अनि तपाईँको जीवनीको बारेमा सुनाउन सक्नुहुन्छ र तपाईँले?
खै के सुनाउनु सर हजुर,
तपाईँको बिहे भएको हो कि होइन?
खै के भयो के भयो थाहै भएन,
भन्नुहोस् न।
थाहै भएन।
तपाईँले मैले सुन्नमा आएको यी बुढाले अहिलेसम्म कति वर्ष पुग्नु हो हजुर?
म अब धेरै भएको छैन, 42
42, 82, 82 वर्ष पुग्नुभयो।
82।
82 वर्षको उमेरसम्ममा पनि तपाईँले बिहे नगरिकन बस्नुको कारण के होला?
एउटा कडी परेर,
कडी भन्नाले?
एउटा इख पऱ्यो अनि गरिएन। बिहा गरेको नगरेको होइन,
ए मन, हजुर।
कोही मरेर गयो, कोही पहिला गयो, त्यहाँबाट अनि गरिएन।
ए बिचरा, यो कुरो त थाहा भएन। भन्नाले अब बिहा गरेर पनि तपाईँलाई छोडेर जानुभयो, अनि अर्को बिहा पनि गर्नुभयो।
दुई बिहा गरेको,
दोस्रोचोटि नै बिहा गर्दाखेरिमा चाहिँ
केही भएन।
भन्नाले उहाँको चाहिँ मृत्यु भयो।
स्वर्गमा
ए, रोग लाएर कि के भयो?
रोग लागेर
ए, त्यसपछि चाहिँ हजुरले बिहा नै गर्नु भएन। अनि सन्तानहरू छ?
छैन सन्तान, सन्तान छैन।
सन्तान भएको छैन है?
भाइहरूको छोराहरूको घरमा बसेको छु, दिए खाएको छु, नदिएर हिँडेको छु।
हजुर।
त्यस्तै छ हजुर, घर नबासको हजुर।
अनि हजुरको नाम चाहिँ के भन्नुभयो अरे?
मेरो नाम खड्का बहादुर जीसी।
खड्का बहादुर जीसी, पोखरा महानगरपालिका वडा नम्बर 19 बस्नुहुन्छ उहाँ। उहाँ डेली सधैँ जसो यहाँ लामाचौर चोकमा आउनुहुन्छ। मर्निङ वाक बिहानै 4 बजेदेखि त उहाँ उठेर जानुहुन्छ।
हजुर
कहिले उहाँ माथि अकलासम्म पुग्नुहुन्छ, कहिले घार्मी डाँडा जानुहुन्छ, कहिले उहाँ इन्जिनियरिङ क्याम्पसदेखि तल पुग्नुहुन्छ र जहाँ पुगे पनि बिहान एकपटक यहाँ लामाचौर चोकमा आएर बस्नुहुन्छ र मसँग सानो भाला कुसारी केही कुराहरू गर्नुहुन्छ। र मैले उहाँको बारेमा थोरै थोरै कुराहरू मात्रै सेयर गर्न चाहेँ, किनभने उहाँसँग भित्री कुराहरू धेरै पनि होलान्, बिचरा कोही कुरा व्यक्त गर्न सक्ने, कोही कुरा व्यक्त गर्न नसक्ने कुराहरू पनि हुन सक्छन्। तसर्थ आदरणीय दर्शक महानुभावहरू, हामीसँग उहाँलाई अहिले मलाई साह्रै माया लाग्छ। उहाँ एकजना वयोवृद्ध हुनुहुन्छ। उहाँ यो लामाचौर चोकमा बिहानै आउनुभयो भने तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
हजुर,
अहिलेलाई यति भन्न चाहेँ। अनि कोही यहाँ मेरो यो युट्युब हेरेर बस्नुहुने सबै दर्शक मानवहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबलाई माया गर्न चाहन्छु, सबैसँग हाँसखेल गर्न चाहन्छु, सबैको आशीर्वादले म मर्न चाहन्छु।
हजुर
त्यही हो मैले जानेको।
हजुर हजुर, ल तपाईँलाई धेरै धेरै राम्रो हुँदै जाओस्, राम्रो हुँदै जाओस्। हाम्रो बाजे चाहिँ यो सयौँ सयौँ वर्षसम्म यहीँ बाँचिरहेको, यसरी नै हाँसी खुसी बोलिरहेको चाहिँ सुन्न पाओस्। हस् त, अहिले छुटौँ है त। धन्यवाद, धन्यवाद।
धन्यवाद।